कसैले बिगारेको हो कि होइन कसरी पत्ता लगाउने त? यानि कि यदि तपाईमा कसैको तन्त्र मन्त्र शक्तिको जादु टोना टोड्काको चाहिँ उपाय गरिएको छ भने तपाईलाई कस्तो कस्तो सिम्टमहरू देखा पर्छ त? र हामीलाई कसैले बिगारेको छ कि छैन, हामी कसैको वशीकरणमा छौँ कि अथवा हामीलाई चाहिँ नराम्रो शक्तिले दुःख दिइरहेको छ भने के कस्ता सङ्केतहरू देखा पर्दछ त? कतिपय केसमा हामी जति हस्पिटल गए पनि हाम्रो उपचार लाग्दैन र ब्लड जचाउनुहोस् अथवा एक्सरे गराउनुहोस्, भिडियो एक्सरे गराउनुहोस्, जे जति उपचार धन खर्च गरे पनि रोग केही देखिँदैन र आफूलाई दुखी रहेकै छ, गाह्रो भइरहेको छ। यो कस्तो केसमा हुन्छ भने हजुरलाई कसैले बिगारेको छ अथवा तपाईलाई कसैले नराम्रो शक्तिले चाहिँ प्रभाव पारेको छ भनेदेखि हजुरहरूलाई चाहिँ यस्ता विभिन्न किसिमका समस्याहरू देखा पर्दछ र त्यो समस्याहरू यकिनको साथमा चाहिँ तपाईलाई बिगारेकै हो भनेर कसरी पत्ता लगाउने र उपायको बारेमा पनि मैले आज हजुरहरूमाझ प्रस्तुत गर्न लागिरहेको छु। नमस्कार, राधेश्याम। पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। म तपाईहरूको साथी ज्योतिषी पूजा साधना। मेरो च्यानलमा तपाईहरू सबैलाई हार्दिक स्वागत गर्दछु। मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला र मसँग व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन हेराउन चाहनुहुन्छ र विविध किसिमका समस्याहरू छन्, घरको माटो देखाउन चाहनुहुन्छ र कुनै व्यापार बिजनेस गर्नुहुन्छ, वास्तुको बारेमा टिप्सहरू चाहनुहुन्छ भने पनि हजुरहरूले चाहिँ मलाई 9863456233 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ भने काठमाडौँमा भेटेर मसँग परामर्श लिन सक्नुहुनेछ। विशेष गरेर आजको टपिक मैले सुरुवाती चरणमै भनिसकेँ, कसैले तपाईलाई बिगारेको छ भने कसरी पत्ता लगाउने र तपाईलाई के कस्तो सङ्केतहरू देखा पर्दछ त। पहिलो नम्बरमा तपाई बारम्बार बिरामी परिरहनुहुन्छ, बारम्बार बिरामी परिरहनुहुन्छ, सन्चै हुँदैन, आज ठिक छ भोलि नै बिसन्चो छ, एकछिनमै ज्यान चङ्गा छ, एकछिनमै झुम्म छ, भारी छ, टाउको दुखेको जस्तो हुन्छ, छटपट्टि हुन्छ, मन अस्थिर हुन्छ, मानसिक विचलनहरू भइरहन्छ, घरि रिस उठ्छ, घबराहट हुन्छ र हस्पिटल जाँदाखेरि केही व्यथापीर देखिँदैन भनेदेखि तपाईलाई बिगारेको लक्षण हो। कसैले बिगारेको छ भने यो लक्षण हो है। र अर्को नम्बरमा यदि तपाईलाई चाहिँ बारम्बार तपाई कसैको प्रेममा हुनुहुन्न भने पनि त्यो मान्छेको चाहिँ निरन्तर याद आइरहन्छ, उसलाई उसकै झझल्कोले सताइरहन्छ हैन, जति टाढा भए पनि नबोले पनि अनावश्यक रूपमा चाहिँ बढी याद आयो भने पनि तपाई उसको वशीकरणमा अथवा मोहनीको जालमा पर्नु भएको छ भन्ने सङ्केत हो है। आवश्यक भन्दा पनि बढी याद आउनु राम्रो होइन। र अर्को नम्बरमा तपाईलाई घबराहट हुन्छ, राम्रो सपनाहरू देखिँदैन, राति सुत्दा पनि अनिन्द्रा जस्तो हुन्छ, निन्द्रा राम्रोसँग पाउनुहुन्न र छल्ने हुन्छ क्या, झसङ झसङ हुने, सुत्न निदाउन लाए झसङ्ग झसङ्ग हुने, नराम्रो सपनाहरू देखिने है। त्यस्तो भयो भने पनि तपाईलाई नेगेटिभ इनर्जीले सताइरहेको छ भनेर बुझ्न सक्नुहुन्छ। घरमा अनावश्यक कलह झैझगडा परिरहनु, पूजा गर्न मन जाँदै नजानु, ध्यानै जाँदैन पूजा गर्न भनेपछि दिक्क लाग्छ है, त्यस्तो खालको हुन्छ। र विशेष गरेर तपाईलाई औँसी र पूर्णिमा आइराख्दाखेरि चाहिँ बढी छटपट्टि बेचैनी भयो भने पनि तपाईलाई बिगारेको लक्षण हो है। र तपाईलाई सानसानो कुरामा चिचिडापन हुनु, रिस उठ्नु, घबराहट हुनु, यस्ता यस्ता सङ्केतहरू तपाईमा देखा पर्यो भने तपाईलाई बिगारेको छ र चेकअप गराउँदा केही रोग देखिएको छैन र तपाईको हात खुट्टा झमझमाइरहेको छ अथवा ज्यान पोलिरहने भएको छ भने पनि तपाईलाई बिगार परेको छ। पेट पोल्ने, खाना नरुच्ने, केही चिजबिजहरू खाँदा वाक्कै आउने, उल्टी पनि हुने, त्यो भयो भने तपाईलाई त्यही चिजमा बिगार परेको छ। यस्ता यस्ता कुराहरू चाहिँ तपाईलाई बिगार परेको सङ्केत गर्दछ। र अब यकिनको साथमा यो त तपाईलाई सङ्केत मात्र हो है, सङ्केत मात्र भयो। र यकिनको साथमा तपाईलाई बिगारेकै हो भनेर यकिनको साथमा कसरी पत्ता लगाउने त? तपाईहरूले के गर्नु भने तपाई सुत्ने सिरानीको आसपास है पानी राख्नुहोस्, दैनिक रूपमा पानी राख्नुहोस्। अनि त्यो पानी बिहान उठेपछि कुनै एउटा फुलको फेदमा अथवा केही गमला हुन्छ नि, केही बिरुवामा चाहिँ 10 दिन जति त्यो पानी हाल्ने गर्नुहोस्।
त्यो फुल मुर्झायो अथवा ओइलायो, सेलायो अथवा सुक्यो, मर्यो भने चाहिँ तपाईँ नराम्रोसँग कसैको बिगारमा पर्नु भएको छ भनेर बुझ्नुहोला। 2 नम्बरमा एकदम राम्रो खालको एउटा कागती सिरानीमा हालेर सुत्नुहोस् र बिहान उठ्दाखेरि त्यो सिरानी चाहिनुभन्दा पनि बढी ओइलाएको देखियो है, जस्तो कि बिहान किनेर बेलुकामा त अलिकति फरक त होला होइन, आजको र भोलिको त थोरै फरक होला, तर बढी नै फरक देखियो भने पनि तपाईँमा बिगार छ भनेर बुझ्नुहोस्। छिटछिटो तपाईँको नाडी चल्नु है, तपाईँको नाडी चाहिँ छिटछिटो चल्छ भने पनि तपाईँलाई बिगारेको छ भनेर बुझ्नुहोला है। र तपाईँले एउटा फोटो लिनुहोस्, त्यो फोटोमा तपाईँको सर्लक्क परेर शिरदेखि पाउसम्मको फ्रेस फ्रेस भर्खरको एउटा फोटो लिनुहोस्। त्यो फोटोमा चाहिँ तपाईँले 21 पल्ट कागती घुमाउनु र त्यो कागतीलाई लिएर आएर तपाईँले एउटा झिरमा हालेर चाहिँ आगोमा जलाइदिनुहोस्। त्यो जलाउँदा राम्रोसँग त्यो जल्यो, केही आकार देखिएन भने चाहिँ तपाईँलाई कुनै बिगार छैन। र इफ त्यो जलाउँदाखेरि चाहिँ विविध किसिमका जस्तो कि कति बेला केहीका भनौँ न मुर्कुट्टाका जस्तो हड्डीहरू टाइपको अथवा खोपडीहरू टाइपको त्यस्तो केही देखियो भने चाहिँ तपाईँमा त्यस्तै गरेर चाहिँ बिगारेको छ, वीर मसान पिचास यस्तोहरूको खेला छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। यस्तै हो तपाईँले पत्ता लगाउने उपाय भने। तर अब सपनाको माध्यम, तपाईँलाई देखेको सङ्केत र मैले भनेको उपायहरूबाट पनि तपाईँलाई सेम सेम सङ्केतहरू देखियो र भयो भने चाहिँ तपाईँलाई बिगार छ भनेर तपाईँले बुझ्नुहोस्। र तपाईँले अब यस्तो भयो भने के गर्ने त? अब यो सब भयो भने तपाईँले एकदम सिद्ध धामी झाँक्री अथवा माताकोमा जान सक्नुहुन्छ, परामर्श लिन सक्नुहुन्छ, झारफुक गराउन सक्नुहुन्छ। र सामान्य रूपमा नर्मल बिगार छ भने त तपाईँले घरमै पनि, तपाईँलाई मैले एउटा उपाय दिन्छु, मङ्गलबार अथवा शनिबारको दिनमा चाहिँ तपाईँले चाहिँ एउटा कागती लिनुहोस्, शिरमा 21 पल्ट घुमाउनुहोस् र साँझको बेलामा है 21 पल्ट घुमाउनुहोस् र चौबाटोमा लगेर त्यसलाई छोडिदिएर आउनुहोस्। छोडिदिएर आउँदा तपाईँले फर्केर नहेर्नुहोस् र यो उपाय गरेको कसैले थाहा नपाओस्। आइसकेपछि हात खुट्टा धोएर तपाईँ भित्र पस्न सक्नुहुन्छ। र तपाईँले प्रत्येक दिन 4-5 चोटिसम्म चाहिँ तपाईँले नुनले चाहिँ एन्टी क्लक है घुमाउँदा जहिले नेगेटिभ इनर्जीलाई फाल्दा उल्टो उल्टो गतिमा यसरी तपाईँले 7 पल्ट घुमाएर चाहिँ तपाईँले टोइलेटमा चाहिँ डालिदिनु होला है, टोइलेटमा फल्स गरिदिनु होला। र तपाईँले ल्वाङ र कपुर जलाएर चाहिँ आफ्नो शरीरमा पुरा घरमा चाहिँ 7 पल्ट घुमाएर त्यसलाई बाहिर राखिदिनु होला। यति विधिहरू नर्मल छ भने यति गर्दा तपाईँलाई अट्छ है, नजर दोषहरू सामान्य छ भने चाहिँ। र तपाईँलाई अब ठुलै समस्या छ भन्ने बुझ्नु, यति गर्दा पनि ठिक भएन भने चाहिँ तपाईँले कुनै जान्नेकोमा गएर तपाईँले परामर्श लिन सक्नुहुन्छ। केही कन्फ्युजन छ अथवा केही जिज्ञासा छ भने हजुरहरूले कमेन्ट बक्समा अथवा मसँग पर्सनल रूपमा वाट्सएपमा जोडिएर परामर्श लिन सक्नुहुन्छ भन्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम।